सम्पूर्णमा नमस्कार छ। म रामप्रसाद राई छानावाला। अहिले म संस्कृति पार्कको यो पार्किङ लटमा आइसकेको छु। यहाँ देख्नुहुन्छ पार्किङ लटमा यो माथिबाट थुप्रो ठाउँमा झर्छ। एउटा एसडिएस रक गार्डनको गेट अगाडि, एउटा यो ठाउँमा, एउटा अलिक परै, दुई तिन ठाउँमा यसरी माथिबाट यो गिटीहरू बग्छ। यो किनभने कमजोर यसको भौगोलिक बनावट छ। यो माथि ठुलो बिल्डिङहरू बनाउँदैछ, यो डेन्जर छ भनेर हामीले बारम्बार भनिरहेका छौँ। किनभने मुनिको धरातल यस्तो छ होइन, राम्रो छैन। तल यति खोला यस्तो बाढी आउँछ, या कटान गर्नु सक्छ। अब यहाँनिर समस्या चाहिँ यो माथिबाट यसरी बगेर आएर होइन, यो खोला पुरियो भने यो ज्येष्ठ नागरिक पार्कलाई शुद्ध ठुलो क्षति हुन्छ। ज्येष्ठ नागरिक पार्क लगभग रहँदैन, किनभने माथिबाट रक गार्डनमा नि त्यही भएको, माथिबाट बगेर आएर पुरिए पछाडि ताल बन्यो, ताल फुट्दाखेरि चाहिँ रक गार्डनतिर छिरेको हो। त्यसो भएको हुनाले यो माथिल्लो सेक्सनतिर अहिले निकै प्लटिङहरू, घरहरू बनाउने काम व्यापक भइरहेछ। माथि यसरी झर्छ यो प्रत्येक वर्ष। अब यो झर्छ, पहिला पनि झरेको यो भिसको बसेको यो डेल्टा बनाएको छ, यो पहिला पनि झरेको हो होइन। यो पार्किङ गर्ने ठाउँ हो, यहाँनिर सवारी साधनहरू पुरिनु सक्छ, एकदम खतरा ठाउँ छ यहाँनिर। यो चाहिँ सबैले विचार गरिदिनु पर्यो, विशेष गरी माथिल्लो क्षेत्रमा बस्नेहरूले जताभावी नखनिदिनु होला भन्न चाहन्छु। यहाँनिर अहिले श्रमदाताहरूले यो माटो उठाएर ज्येष्ठ नागरिक पार्कमा लाँदैछन् यहाँनिर। ल यसरी शनिबारको दिन सानोतिनो चटपटे दोकान है, सोभनियर, यति ठुलो झर्ना तल आइरहेछ। ल एकदम यो फाल्टो दोकानहरू बढिसक्यो यहाँनिर, पार्किङभन्दा बढी चाहिँ फाल्टो दोकानहरू बढिसक्यो। ल यहाँ स्थानीय उत्पादन काँक्रो, ल पाहाडको काँक्रो आयो है, पाहाडको काँक्रो आयो, पाहाडको काँक्रो। ल यो सेक्सन हो, पोहोर झरेको योले गर्दा ठुलो यहाँनिर छ। यो सानो थियो पहिला, यति ठुलो भइसक्यो यहाँ खोल्सी। कारण चाहिँ माथि ड्रेनेज चाहिँ यता कटाइदिएर सबै घरहरूले त्यो छ। हाम्रो पार्कको अगाडि, गेटको अगाडि माया धरानीको आउटलेट बिचबाट म चाहिँ अब अगाडि बढ्दैछु। ल हाम्रो श्रमदाताहरू ल काम गरेर फर्केर ल यति धेरै बाढी जानु जानु ल। यो वर्षकै सबैभन्दा ठुलो बाढी आज आएछ। अघि निकै ठुलो आएको थियो, म चाहिँ आइपुगिनँ। अहिले म भर्खर आउँदाखेरि यस्तो छ यहाँको अवस्था। ठुलो आउँछ यो बाढी। यो सेक्सनमा यो माथि चढ्नु हुँदैन थियो, माथि नै चढिदिन्छन् है। ल हेर्नु त ल यसरी। ल यहाँनिर पनि ग्याबिङ जाली नलगाइ हुँदैन, नत्र भने यो सेक्सनहरू लगिदिन्छ। ती ओहो नमस्कार नमस्कार नमस्कार। सन्जय, म चाहिँ भर्खर आउँदैछु कि अघि पानी पऱ्यो। ल यति ठुलो खोला आयो है, खोला खोला खोला। अब अहिले यो तर्नु पऱ्यो भने निकै गाह्रो छ, यो लगभग सकिँदैन अहिलेको अवस्थामा। त्यही भएर त्यो मितेरी पुल अहिले देखिराख्नु भएको छ नि, यो मितेरी पुलको काम चाहिँ त्यही हो। अब यति साह्रो घुम्नुभन्दा यो पुल पनि यहाँनिर यति भिड हुन्छ यहाँ पनि होइन। यो भिड हुने हुनाले यहाँनिर त्यो माथिबाट क्रसिङ गर्नको लागि हामीले चाहिँ त्यो बनाइदिएको छौँ। त्यसो भएर यो पुललाई पनि अलिक खुल्ला भयो। पार्क घुम्नेहरू माथि माथि नै घुम्ने भयो होइन। त्यसरी त्यो आइडिया हो खासमा चाहिँ होइन। ल यो माथिको अलिक कस्तो राम्रो छ, भित्ता पनि कलर गरेर दामी भएछ। ल यहाँबाट हेर्दाखेरि ओहो यो हो नि त। ल यसरी अहिले धेरै सुधार हुँदैछ। त्यो माथिल्लो भित्ता पनि अहिले सरसफाइ गरेर कलर गरेर चिटिक्क बनाइएछ। यहाँ संस्कृति पार्कभित्र पनि धेरै कुरोहरू अब अझै बनाउनु छ। ल त्यहाँनिर पानी आउनु थालेछ। लु अब पानी आउन थाल्छ, त्यो पानीलाई युज गर्नुपर्ने छ। अब त्यहाँनिर मेरो काम आएको छ है, यहाँनिर ठ्याक्कै यो पाइपमा चाहिँ त्यहाँ मुनि पाइप छ, त्यो सबैभन्दा तलको फ्रेममा त्यो पाइपमा चाहिँ पानी झार्ने योजना छ। अब चाँडै नै त्यसलाई काम गर्नु पर्ला। खोलाको छेउमा छ, यो जे पनि हुनसक्छ, हुन चाहिँ भविष्यमा यस्तै हुन्छ भन्ने छैन, तर अहिलेलाई भने प्रोटेक्सन गर्ने गरिरहेको छ र संरक्षण भइरहेछ, चलिरहेछ, आम्दानी गरिरहेछ नगरले भरपुर। ठुलै आउँछ नि, आउँदा त यहाँ होइन। ल अहिले चाहिँ म यो पिङ्क टावरबाट देखाइरहेको छु यो दृश्य। यहाँबाट खोलाको दृश्य हुन चाहिँ यो बाढी आइरहेको छ होइन, बाढीले थुप्रै ठाउँमा क्षति गरिरहेको होला, क्षति गर्छ, तर यहाँ भने यो बाढी पनि हेर्न लायकको भएको छ। एउटा बाढी हेर्नलाई पनि अहिले यहाँ मान्छेहरू पर्यटकहरू टिकट काटेर भित्र छिरिरहेछन् होइन। यो पनि एउटा पर्यटन हो, यहाँ बाढी पर्यटन पनि छ। यहाँ बर्खाको पानीमा कायक पनि यसो गरौँ भनेर लास्ट इयर टेस्ट गरेको, अलिक सफल भएन एकदम। यो यसले बाटोहरू परिवर्तन गरिराख्ने, माथिबाट झर्ने भने नयाँ नयाँ रुट भइराख्ने हुनाले त्यो ढुङ्गाहरू एकदम स्पाइकी हुन्छ, त्यो भएको हुनाले त्यो कायक बोर्डलाई चाहिँ अलिकति ड्यामेज गर्ने भयो। अनि एकदम ऱ्यापिड पनि हुने हुनाले बिगिनरहरूले नसक्ने भयो होइन। तर अब यत्तिकोमा त हुन्छ हुनु चाहिँ, यत्तिको यो एकदम राम्रो छ। यता तलतिर यता चाहिँ राम्रो हुन्छ, तर माथिल्लो सेक्सनमा अलिकति अप्ठ्यारो पर्यो नमुना नर्सरी पछाडि, त्यसो भएको कारणले त्यत्तिकै स्थगित भएको छ। इन फ्युचरमा हामी माथिबाट दोभानबाट गर्न सक्छ सर्ट कायाकिङ पनि होइन। यो बर्खाको बेला अफ सिजनको आउटडोर गर्न सकिन्छ, त्यसको लागि यो बनाउन सकिन्छ। बनाउँदा त हुन्छ यो, जापानमा धेरै ठाउँमा त्यसरी बनाएर होइन, ठुलो नदीकै छेउमा फेरि सानो बनाएर कायाकिङहरू होइन, सानो सानो ऱ्याफ्टहरू चलाउँदो रहेछन्, त्यो बनाउन सकिन्छ। यो बर्खाको पानीलाई नै म्याक्सिमम् युज गर्न सकिन्छ। त्यसको लागि चाहिँ प्लानिङ पनि चाहियो, बजेट चाहियो, इच्छा शक्ति सबै कुरो हुनु पर्यो, नेतृत्वमा हुनु पर्यो। अब हामीले चाहिँ भन्दा पनि अब नेपालमा चाहिँ के छ भने हामी साधारणले भन्दा त्यस्तो सुनवाई हुँदैन। अब नेतृत्व तहमा त्यो किसिमको योजनाहरू भनौँ न हुँदैन, इन्ट्रेस्ट पनि हो खासमा चाहिँ। जस्तो हामी अब एडभेन्चरमा भयङ्कर इन्ट्रेस्ट राख्छौँ, तर अधिकांश नेतृत्वहरू चाहिँ एडभेन्चरपट्टि इन्ट्रेस्ट राख्दैनन्, किनभने उनीहरूलाई त्यो किसिमको नलेजै छैन होइन। अब के हामी नै पुग्नु पऱ्यो त्यो ठाउँमा, हामी पुग्यौँ भने हामी गर्न सक्छौँ, त्यसको विधानहरू बनाउन सकिन्छ होइन, त्यसको नीतिहरू निर्माण गर्न सकिन्छ, सबै मेकानिजमहरू। तर अब नन प्रोफेसनलहरू प्रायः जान्छ, उनीहरूलाई त त्यस्तो थाहै हुँदैन। त्यसो भएको कारणले गर्दाखेरि पनि हो धेरै कुरोमा चाहिँ अभाव भएको चाहिँ। अहिले रोज गार्डनमा रोज छैन, तथापि रोज गार्डनमा यसरी फोटो खिच्न थुप्रै आउँछन्। यहाँ देखिरहनु भएको छ, रोजै नहुँदा पनि यहाँ फोटो खिच्नेको भिड नै हुन्छ। कारण चाहिँ यहाँ बनाएको संरचना यसको फरक अलिकति छ, यसको हाम्रो डिजाइन त्यो भएर पनि हो। र मेन चाहिँ यो लनहरू चाहिँ मेन्टेनेन्स गरिरहेछ। अब अझै ट्रिम गर्ने बेला चाँडै नै ट्रिम गरिहाल्नुपर्छ, अन्यथा ठुलो यहाँनिर मतलब झाडी हुन्छ, झाडी भए चाहिँ राम्रो देखिँदैन। ल यहाँनिर मितिर पुलमा बाढीमाथि रमाएको यो चाहिँ बाढी पर्यटन हो यो। ल यहाँ बाढी पर्यटनमा रमाइरहेका हाम्रा आन्तरिक पर्यटकहरू। ल यसरी बाढीमा पनि पर्यटकहरू रमाइराख्नु भएको छ है। ल विशेष।
विशेष गरी बिहारबाट इन्डियाबाट आउने पर्यटकहरूले चाहिँ यो खोला चाहिँ एकदम उहाँहरूलाई चाहिँ हुन त ठुल्ठुलो नदीहरू पनि छन् होइन, तराईमा पानी नहुने कुरै भएन है, तर पनि यो यस्तो खोलाहरू देख्दा चाहिँ एकदम इन्जोय गर्दछन्। अनि खोला होइन, यस्तो माथि पाखाहरू, यस्तो डाँडाहरू होइन, यो बादल देख्दाखेरि एकदम इन्जोय गर्दो रहेछन् यो बिहारबाट आउने विशेष गरी इन्डियनहरूले। एकजना अस्ति कैलाली जाँदा भेट भएको थियो, दिल्लीबाट आउने, दिल्लीमा त तारै देखिँदैन अरे राति होइन, अनि कैलालीतिर आएर होइन, त कञ्चनपुरतिर आएर टिकापुरतिर आएर चाहिँ बस्दाखेरि तारा देख्दाखेरि यस्तो रमाउँछन् भन्थ्यो होइन। हुन त पहिल्यै सुनेको कलकत्ताबाट पनि तारा देखिँदैन अरे, त्यो एकदम पोल्युसनको कारणले पोल्युटेड छ हाम्रो अब धेरै ठुल्ठुला सिटीहरू। काठमाडौँ पनि लगभग लगभग पोल्युटेड छ, तर काठमाडौँबाट चाहिँ अब अहिलेसम्म तारा देखिराखिएको छ। तर धेरै त्यस्ता संसारका थुप्रै त्यस्ता सहरहरू छन् जो एकदम हाइली पोल्युटेड छन् होइन, ती सहरहरूबाट चाहिँ पक्कै पनि देखिँदैन। त्यसो भएको कारणले पनि रमाउँछन्। अहिले खोला बाढी हेर्नको लागि पनि अहिले विशेष गरी धरानकोहरू चाहिँ अहिले धेरै चाहिँ बाढी आयो भनेपछि आएको छ। म नि यो अघि बिहान थुप्रैले बाढी आज श्रमदान यहीँ भएको कारणले गर्दाखेरि बाढीको भिडियो हालिरहेको थिएँ, तर म पनि यो हतार हतार काम सकेर बाढीको खिच्न आएको, तर अलिकति कम भइसकेछ, तथापि अझै बाढीहरू आइ नै राखेको छ। यसरी आज श्रमदानको दिन, आज यहीँ श्रमदान गरिरहेको छ। अघि मैले देखाइसकेँ अगाडिको भिडियोमा पनि, पर झरेको ढिस्कोलाई आज सरसफाइ गरिँदैछ भने आन्तरिक पर्यटकहरू त झन् व्यापकै हुन्छ। अझ पानी परेको कारणले गर्दाखेरि चाहिँ यो कम्ती भएको, न त भने यो पानी नपरेको भने यो धेरै नै हुन्थ्यो यहाँनिर। यो शनिबारको दिन चाहिँ पानी पऱ्यो अघि निकै ठुलो, अब यत्रो बाढी आउने त ठुलै पानी परेको हो, त्यसो भएको कारणले गर्दाखेरि अलिकति कम्ती छ, तथापि आउने क्रम जारी छ। पर खुस्रे चोकमा देखिएको पार्किङको सिन हेर्दाखेरि आज पनि थुप्रै आउनु भएको छ आन्तरिक पर्यटकहरू। सानो सानो नानीहरूदेखि लिएर सानो सानो नानीहरू यति इन्जोय गर्छन्, यस्तो सानो सानो नानीहरूले यसरी पार्कमा आउँदाखेरि यस्तो दृश्य देखेर खुसी हुन्छ लाग्छ कि आफैलाई। लगभग लगभग 3 पुस्ता यहाँ आएको देखिन्छ, सानो ठुलो गरेर। यसरी यसको म्यासेजै फरक छ हरेक ठाउँमा जाँदाखेरि, हो तपाईँहरूले त कस्तो राम्रो पार्क बनाउनु भएको छ है भन्ने थुप्रै म्यासेज आउँछ। नेपालकोदेखि लिएर नेपाल मात्रै नभएर सिक्किम, दार्जिलिङ होइन, थुप्रै ठाउँबाट आउनुहुन्छ। बढी चाहिँ पूर्वमा जनसङ्ख्या जनघनत्व बढी छ, विराटनगर ठुला सिटी भइहाले होइन, त्यस पछाडि दमक, बिर्तामोड होइन, अनि यता इटहरी होइन, ठुल्ठुला सिटीहरू छन्। त्यसो भएको कारणले गर्दा पनि आन्तरिक पर्यटक हामीलाई खासै चाहिँ कमी चाहिँ छैन। हामी यसरी प्रबन्धन गर्ने हो भने, बनाउने हो भने यही अनुपातमा पश्चिममा जनघनत्व कम भएको कारणले गर्दाखेरि यस्तो यहाँ भिडहरू होइन अथवा औचित्य नहुन सक्छ। किनभने टिकापुरमा 85 बिघामा 2028 सालमै स्थापित भएको पार्कको पनि अस्ति जाँदाखेरि त्यति त्यस्तो चाम देखिनँ मैले, त्यत्रो ठुलो एरिया छ तर त्यहाँ पूर्वाधार कम रहेछ। यहीँ भने ठाउँ चाहिँ एरिया चाहिँ सानै हो, तर पूर्वाधार व्यापक भएको कारणले गर्दा पनि यहाँ आउने पर्यटकहरूलाई धेरै यहाँनिर चाहिँ भेराइटीहरू छ, रोजाइहरू छ होइन, एउटा नभए एउटा मनपर्ने होइन, त्यस्तो भएको कारणले गर्दाखेरि यहाँ अत्याधिक मात्रामा यहाँ आउनुहुन्छ। ल यहाँ ल ल ल लड्यो हो, ल माछा पक्रेछ है। ल यहाँ विशेष गरी बच्चाहरू लिएर एकदम सुरक्षित राख्नु होला, ठुलो एरिया छ होइन, अनि कतै छिरी जान्छन्। विशेष गरी यो देखिहाल्नुभयो यो खोला, बच्चाहरू चाहिँ खोला देखेर खोला पानी खेलाउनु खोज्छन्, त्यस कारणले कहीँबाट खोलामा छिरी जानु सक्छ। त्यही भएर आफ्नो बच्चाहरूलाई चाहिँ एकदम हेरचाह गर्नुहोला, सुरक्षित राख्नुहोला, केयर गर्नुहोला भन्न चाहन्छु सम्पूर्ण दर्शक महानुभावहरूलाई।
ल बिहानदेखिको यो बाढी अझैसम्म यति ठुलो छ। माथि अहिले पानी परेको छैन, फेरि पानी पर्ने भने पानी पर्ला पर्ला जस्तो छ। निकै ठुलो बाढी आउने सम्भावना छ अझै। ल बाढी पनि हेर्न लायकको भएको छ। ल यो मितेरी पुलको कारणले गर्दा अहिले पार वारपार गर्नलाई निकै सहजता भएको छ। अनि यो पुलबाट दृश्य लोकन गर्न पनि सहज भएको छ। यहाँ देख्नुहुन्छ फोटो खिच्नलाई होइन धेरै, त्यही भएर सेन्टर अफ एट्र्याक्सन हामीले भनेको कारण चाहिँ बिचमा भएको कारणले गर्दाखेरि हो। इन्टेक 2113देखि 2117 वाला मितेरी पुल भनेर त्यहाँ देख्न सकिन्छ। लाउरेहरूको निशानी हो यो, लाउरेहरूको मेहनत, लाउरेहरूको लगानी। श्रम सस्कृतिपार्कमा बनेको यो मितेरी पुल साँच्चै नै उत्कृष्ट बनाएको छ। सबैभन्दा पहिला लाउरे समुदायबाट भनिएको एउटा संरचना भनेको चाहिँ नगरलाई बुझाएको यही एउटा हो। त्यस पछाडि मात्रै हो माथि गोर्खा चौतारी। ल आदरणीय दर्शक महानुभावहरू, यो फ्लड ब्रिजको मुनि बाढी आइरहेछ भने यहाँ भने श्रमदाताहरू यो माटो फिलिङ गरिराख्नु भएको छ। ठुलो खाल्टो थियो, अहिले हेर्दा हेर्दा यहाँ माटो भरिसकेको छ। यहाँ माथि देख्न सक्छ। यहाँ आज यहाँ श्रमदाताहरूले यो खाल्टोलाई पुरेर हाम्रो गेलालनी दिदी पनि आउनु भएको छ, राजेश दाई, सबै हाम्रो बुद्धि दाई। ल अघि चाहिँ बिहान चाहिँ पानी परेर निकै डिस्टर्ब गर्यो, अहिले चाहिँ भने काम गर्नलाई सहज भएको छ। ल यसरी काम हुन्छ है धरानमा चाहिँ। आजको यो झाँक्री, आज चाहिँ मैले झाँक्री दह सरसफाइ गरेँ। यता वरिपरि माथिकोहरू यतापट्टिको तलतिरको गरेर आज यतै दिन बिताइयो। यहाँ मितेरी पुल देखिराख्नु भएको छ। अनि यहाँ यति ठुलो खोला है, यति ठुलो। यो ढुङ्गाले यति राम्रो काम गरेछ खासमा, तर खोलाको ठुल्ठुलो ढुङ्गाहरू निकाल्नु हुँदैन भनेको कारण चाहिँ त्यो हो। यो ढुङ्गाहरू नभएदेखि यहाँ खोलेर गहिरो भइसक्छ होला। यो ढुङ्गाले कारणले गर्दाखेरि यहाँनिर यो स्पिड ब्रेकरको काम गरिरहेछ। भेलोसिटी यहाँ ब्रेक गरेछ, यहाँ ठोकिएर होइन अलिकति कम भयो, तलतिर गएर तल ढुङ्गा थिएन, सलत्त गएर तल हो स्पर पश्चिमपट्टि गएर हानिएर फेरि पूर्वपट्टि गएर उता रक गार्डनपट्टि गएर त्यहाँको ढुङ्गामा ठोकिएर फेरि मेन पुलको मुनि छिरिरहेछ। यसरी खोलाले धार परिवर्तन गर्छ ठोकिएर चाहिँ, त्यसमा ढुङ्गाको ठुलो रोल हुन्छ। अथवा कङ्क्रिट त्यस्तै जाली, त्यसलाई त्यसको अगाडि अलिकति हार्ड चिजहरू, माटो त बगाइहाल्छ, कडा चिजहरूले चाहिँ डाइभर्ट गर्ने हो। यसरी आजको मेरो श्रम सस्कृतिपार्कको श्रमदान सकिएको छ। यहाँ तल देख्नुहुँदैछ अहिले श्रमदाताहरू चाहिँ नाचिरहेको छन् यहाँ। ल यहाँनिर नाचिरहेको छ, गीत लगाएर काम सकेर म भने यता फेरि काम सक्छु। आदरणीय दर्शक महानुभावहरू, आजको मेरो श्रम सस्कृतिपार्कको सरसफाइ कार्यक्रम आज मौनता गइएन, हिजै मौनता सके। आज भने झाँक्री दहलाई सरसफाइ गरिसकेको छु। फेरि भोलि अरू साराधन गर्दै हरेक दिन यसरी एकछिन आउँदै काम गर्दै सानो भिडियोहरू बनाउँछु। कहाँबाट हेरिनुहुन्छ कृपया लाइक, कमेन्ट र सेयर गरिदिनु होला, साथै सब्सक्राइब पनि गरिदिनुहोस् है भन्दै बिदा हुन चाहन्छु। फेरि अर्को अपडेटमा भेट्ने बाचा गर्दै आजको लागि यति नै, बाई बाई, फेरि भेटौँला।